बाहिरबाट आएर यो क्षेत्रमा लगाव दिनु, यो क्षेत्रलाई टेवा दिनु, ठमेल गएर डिस्कोमा नाच्नु जस्तो सजिलो चाहिँ छैन।
अहो, विकृत बनाए पनि भन्दा रहेछन् नि।
लैबरी र हात पारेको भाका सम्झ्यो झनै राम्रो, मलाई माया लाग्छ सधैँ मेरै नेपालको।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
Awaaz online television हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। यति बेला म एकान्त कुनाको ओखरबोटे डान्स बारमा छु। यहाँ गायक तथा मोडल सुरेन तामलिङको चाहिँ एउटा गीतको छायाङ्कन भइरहेको छ। यतिखेर त्यसको नायक पनि हुनुहुन्छ, प्लस यो गीतको गायक पनि हुनुहुन्छ। सुरेन तामलिङ मसँग हुनुहुन्छ। सुरेनजी, स्वागत छ।
धन्यवाद सन्तोषजी। र सर्वप्रथम सम्पूर्ण आवाज अनलाइन टिभी हेर्नुहुने दर्शकहरूमा मेरो नमस्कार भन्न चाहन्छु।
के छ सुटिङ कस्तो भइरहेछ?
सुटिङ गीतै ज्यान बबाल छ है, बबाल भइरहेछ, बबाल नै भइरहेछ।
सबै बबाल भइरहेछ। ओके, पेमा लामा गोफले पर बोल्दै हुनुहुन्छ, यतै आउनुहोस् न डाक्टर साहब। नेपाल बसाइ कस्तो भइरहेछ?
नेपाल बसाइ रमाइलो भइरहेछ र अति नै व्यस्त बितिरहेछ।
व्यस्त है।
हजुर,
अहिलेसम्म कतिवटा गीत सुटिङ गरिसक्नुभयो? कति समय भयो नेपाल आउनु भएको?
म नेपाल आएको त लगभग 1.5 महिना जस्तो भयो। मैले जम्मा 13वटा गीत गाएँ र यो समेत, यो ज्यान बबाल समेत गरेर मैले 8वटा गीतको सुटिङ पनि आज सिद्ध्याउँदैछु।
सकाउँदै हुनुहुन्छ।
हजुर
के विशेष गरेर यही भिडियो सुटिङ गीत रेकर्डको लागि आउनु भएको थियो?
हजुर, मेरो गीत सङ्गीतप्रति नै थोरै लगाव छ, त्यसकारण मेरो जति पनि मेरो छुट्टीहरूलाई चाहिँ मैले यस क्षेत्रलाई नै सदुपयोग गरिरहेको छु भन्नु पर्ला।
अझै हामीले फ्रिली बसेर कुराकानी गर्न पाएको भए यो विषयमा अझै निचोडमा पुगिन्थ्यो होला। थोरै अलिकति यो रमाइलो माहौलमा त्यतातिर जाउँ कि नजाउँ भन्ने खालको फिल भयो। खैर, हामी थोरै अलिकति कुरा गरौँ। अक्सर अब विदेशमा बसेर अनि टाइम निकालेर पैसा लिएर चाहिँ नि यहाँ भिडियो बनाउन अथवा हिरो बन्न, मोडल बन्न यावत कुराहरू छन्, ती कुराहरू गर्न आउनुहुन्छ।
हजुर,
यो रहर हो कि इच्छा चाहना अथवा चाहिँ यसप्रतिको प्यासन हो?
यो एउटा इच्छा र प्यासन भन्नुपर्छ। धेरै गाह्रो छ। म जस्तो भन्नुपर्दा म विदेशमा बस्ने एउटा विदेशलाई कर्मभूमि बनाएर बस्ने मान्छेले यहाँ आएर दर्जनभन्दा बढी गीत गाएर 8-9वटा भिडियो गर्नु भनेको यो मलाई जोक भएन। हजुर, मलाई यो मेरो यात्रा, यो साङ्गीतिक यात्रा मेरो त्यो अफगानिस्तानमा गएर लडाइँ लडेको, इराकमा लडेको लडाइँ भन्दा पनि कम छैन।
भनेपछि प्यासनले यो सब गरायो।
हजुर, यो हजुर, मेरो प्यासनले, मेरो एउटा इच्छा थियो पहिलाबाटको, त्यो मेरो चाहिँ
तर अब भन्नेहरू त के पनि भन्दा रहेछन् भने उनीहरूसँग अब बाहिर बसेका छन् है, पैसा कमाएका छन्, त्यो कमाएको पैसा चाहिँ यहाँ आएर ए रमाइलोको लागि खर्च गर्ने अथवा चाहिँ नि यतिकै उसमा क्षमता होस् नहोस्, त्यो ट्यालेन्ट होस् नहोस्, गीत रेकर्ड गराउने, एक्टिङ गर्ने यावत कुराहरू भन्छन्।
यो छ छन त, तर यो क्षेत्रमा लागेर यो क्षेत्रमा छिरिसकेपछि एउटा गीत रेकर्ड गर्नेलाई अनुभव हुन्छ कति साह्रो हुन्छ भनेर, होइन? यो एउटा पैसाले मात्रै सबै थोक हुँदैन, अवश्य पनि यो यस पैसा चाहिन्छ, तर यो के अरे यो बाहिरबाट आएर यो क्षेत्रमा लगाव दिनु, यो क्षेत्रलाई टेवा दिनु, ठमेल गएर डिस्कोमा नाच्नु जस्तो सजिलो चाहिँ छैन।
अहो, विकृत बनाए पनि भन्दा रहेछन् नि। विकृत यस मानेमा कि यावत कुराहरू तपाईँहरूले यहाँ एउटा चलिरहेको ट्रेनभन्दा बढी पैसा खर्च गर्न सक्नुहुन्छ, त्यो लागत तपाईँहरू राख्नुहुन्छ। जो यहाँ व्यावसायिक रूपमा लागिरहेको छ उनीहरूले त्यो रूपमा लाग्न नसकिरहेको हुन्छ, ती कुराहरूले विकृत बनाए भन्छन्।
होइन, त्यो अब भन्नेले भन्छ, बुझ्नेले बुझ्या छ, होइन? अब तर यो क्षेत्रमा आएर हामीले जुन तरिकाले यो क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई त्यही तरिकाले त्यही अनुसार नै हामी मैले काम गरिरहेको छु जस्तो लाग्छ र सकेसम्म त्योभन्दा पनि राम्ररी सबै कुरा मिलाएर काम गरिरहेको जस्तो लाग्छ। र त्यो भन्ने त्यो यावत ठान्ने साथीहरूलाई म के भन्न चाहन्छु भने गीत त विदेशमा पनि रेकर्ड गर्न सकिन्छ नि होइन। अहिले हाम्रो नेपालभन्दा त धेरै राम्रो स्टुडियोहरू छ अभियसली भन्नुपर्दाखेरि होइन, धेरै राम्रो मोडर्न जेनेरेसनको कोरियोग्राफर डाइरेक्टरहरू हुनुहुन्छ होइन। तर थोरै भए पनि होइन, यो क्षेत्रमा हाम्रै देशमा हाम्रै नेपालमा यो क्षेत्रमा लागेको साथीभाइहरू होइन, कलाकार साथीहरूसँग हातेमालो गरेर जाउँ भन्ने उद्देश्यले मैले चाहिँ काम गर्छु जहिले पनि। र विशेष गरेर यो क्षेत्रमा लाग्नुहुने युवा पिँढीहरू, भर्खरका पिँढीहरू भन्नै पर्दा भाइ बहिनीहरूलाई चाहिँ म अलि माथि ल्याउने तरिकाले म सधैँ पनि काम गरिरहेको हुन्छु। तर यो जतै पनि राम्रो नराम्रो हुन्छ, राम्रो भन्ने हुन्छ, नराम्रो भन्ने हुन्छ।
जे अरूको हकमा जे जस्तो भए तापनि सुरेन तामलिङको हकमा चाहिँ नेपाली गीत सङ्गीत, नेपाली कलाकारितालाई सपोर्ट गरौँ भन्ने नै हो।
हजुर, यो मेरो अवश्य पनि मेरो यो क्षेत्रमा आएर मेरो मैले अघि नै भने नि विशेष गरेर यङ पिँढीहरूलाई होइन, यो क्षेत्रमा स्ट्रगल गरिराखेको साथीहरूसँग हातेमालो गरेर जाने, प्लस मेरो जुन प्यासन छ त्यसलाई पनि अगाडि बढाउने मेरो मान्यता हो।
यो 1.5 महिना करिबन बसाइमा चाहिँ नि 12-14वटा गीत रेकर्ड गरिसक्नुभयो। कस्ता खालका गीतहरू छन्, भिडियोहरू बनाइराख्नु भएको छ, कहिलेसम्म आउँछन्, यही बारे छलफल गरौँ न, अलिक भित्रसम्म गइयो होला कि।
मैले गीत गाएको छु, धेरै खालकै गाएको छु। अहिले भर्खरै यहाँ ज्यान बवाल छ, अलिकति डान्स रोमान्टिक डान्सिङ बिटमा छ। यस्तो गीतहरू मेरो 3-4वटा छ र डान्सिङ बिटमै छ प्राय गीतहरू मेरो। भन्नुपर्दा लोक पप डान्समा छ अरू चाहिँ। यो चाहिँ इन्टायरली एउटा आइटम सङ जस्तो भयो। अनि त्यस पछाडि मैले स्वदेश गानहरू गाएको छु, पूर्वेली भाकामा गाएको छु। त्यस्तै त्यस्तै गीतहरू मेरो भेराइटी छ। विशेष गरेर भन्नुपर्दा मैले झन्डै 3-4 टाइपको गीतहरू चाहिँ मैले गाउन भ्याएको छु। हजुर,
अक्सर अब विदेशमा तपाईँहरू त्यसरी बसिसके पछाडि त्यसप्रतिको माया मोह अलिक बढेर आउँछ। यहाँको भूगोललाई, यहाँको चाहिँ नि परिस्थितिलाई समेटेर बनाउनु खालको गीतहरू त्यस्ता छन्?
अवश्य पनि छ। यो भनिहाल्नुभयो, एउटा जन्मभूमिप्रति स्वदेशप्रति एउटा माया भन्ने कुरो चाहिँ विदेश बसेर त्यहाँ दुःख गरेर मेरो देश के हो, मेरो जन्मभूमि के हो भन्ने चाहिँ अवश्य पनि विशेष गरेर हामी नेपालीलाई, यो मलाई मात्रै होइन दुनियाँलाई आउँछ। र त्यही भावनाहरू ठाउँ ठाउँमा मैले यो मेरो गीतहरूमा पोखेको छु। हजुर।
कुन गीत सुनौँ भन्ने अलिक दुविधा भयो, अहिले सुटिङ भइरहेको सुनौँ कि त्यही गीत सुनौँ?
म अलिकति नेपालप्रति माया भाव बोकेको एउटा सानो एउटा एक टुक्रा गीत सुनाउन चाहन्छु। यो गीतको शब्द सङ्गीत नै रोशन मान्तावाज्यूले गर्नुभएको छ। उहाँ धेरै राम्रो एरेन्जर पनि हुनुहुन्छ र उहाँले सुरेनजी तपाईँलाई यो गीत गाउँदा सुहाउँछ होला भन्नुभयो। मलाई पनि फर्स्टपल्ट सुन्दा नै मन पऱ्यो, त्यसकारण म अलिकति एक टुक्रा गाएर सुनाइदिन्छु। जहाँ जाउँ जसो गरौँ जसरी म रहौँ, जहाँ जाउँ जसो गरौँ जसरी म रहौँ, मलाई प्यारो छ आफ्नै माटो, लैबरी र हाक पारेको भाका सम्झ्यो झनै राम्रो, लैबरी र हाक पारेको भाका सम्झ्यो झनै राम्रो, मलाई माया लाग्छ सधैँ मेरै नेपालको, मलाई माया लाग्छ सधैँ मेरै हिमालको, मेरै नेपालको, मेरै नेपालको। Thank you.
साह्रै मिठो, साह्रै सुन्दर। के छ यसको भिडियो गरिसक्नुभयो?
यसको भइसकेको छ। यसको भिडियो चाहिँ अलिक छुट्टै तरिकाले मेरो जुन नेपालको प्राकृतिक सौन्दर्यतालाई देखाएर गरिएको छ। यो एउटा जुन रोमान्टिक होइन, एउटा देशप्रेमी त्यसको माया बोकेको नै भिडियो बनेको छ। चाँडै नै रिलिज पनि हुँदैछ।
यी सम्पूर्ण भिडियोहरू एकैसाथ रिलिज गर्दै हुनुहुन्छ, कस्तो के छ, कहिलेसम्म दर्शक?
कतिपय त चाँडै नै आउँछ। मेरो यो आज सुटिङ भइरहेछ, नेक्स्ट विकतिर मेरो 3-4वटा भिडियोहरू आइहाल्छ। त्यस पछाडि लगातार क्रमैसँगले आइरहेको आउँछ। हजुर।
युके कहिले फर्किँदै हुनुहुन्छ?
म युके अब एक हप्ता बाद म फर्किन्छु।
एक हप्ता छ। त्यस समयमा यी रेकर्ड भएका गीतका भिडियोहरू सबै बनाइसक्नुहुन्छ?
म सबै त होइन, यो 8वटा भएको छ। अब म अलिकति ब्रेक पनि 5-6वटा गीत चाहिँ लगातार म यहाँकै डाइरेक्टरजीहरूसँग, कोरियोग्राफरजीसँग म सम्पर्कमा रहेर यहीँको कलाकारहरूलाई जोडेर म काम गर्ने, उतै रहेर पनि म त्यहाँबाट म अगाडि बढ्न चाहन्छु।
जे होस्, नेपाली गीत सङ्गीतमा तपाईँहरूको साथ सहयोग स्पेसल तपाईँको भनौँ न सधैँभरि रहिरहन्छ है।
यो अवश्य पनि यो मेरो एउटा इच्छा पनि हो। मैले यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ र जहाँसम्म मलाई लाग्छ त्यहाँ म सक्सेस हुँदैछु भन्नेमा म आफूलाई विश्वस्त ठानेको छु, बिजी रहेर पनि।
हुन्छ सुरेनजी, धेरै धेरै धन्यवाद छ। अन्तिममा दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
धन्यवाद। हजुरहरू पनि आवाज अनलाइन टिभी यहाँसम्म मेरो सुटिङ भइरहेको ठाउँमा आएर दुःख गरेर आइदिनु भयो, विशेष गरेर सन्तोषजी, र मेरो मनको कुराहरू पोख्ने मौका दिनुभयो। र अन्त्यमा म दर्शकहरूलाई म के भन्न चाहन्छु भने म यो क्षेत्रमा जन्मिएको छु र यो क्षेत्रमा म सधैँ आफू जति व्यस्त रहेर पनि, मेरो व्यस्तताको बावजुद पनि म सक्दो टेवा दिनेछु। मेरो आफूले सकेसम्म कोसिस गरेर हजुरहरूलाई एउटा मनोरञ्जन दिने कोसिस गरिराख्नेछु। हजुरहरूको माया सधैँ रहिरहोस्, हजुरहरूको सपोर्ट सधैँ रहोस्। हजुरहरूको न्यानो मायाले म यो क्षेत्रमा म अगाडि बढ्ने हौसला मिल्नेछ, टेवा मिल्नेछ भन्दै यहाँहरूलाई अनलाइन आवाज अनलाइन टिभी हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र सुरेन ताम्लिङलाई सधैँ माया गरिराख्नु होला भन्न चाहन्छु। धन्यवाद।